हंसना कभी गलत हो सकता है क्या? रोना क्या से गलत है भला, हंसना कभी गलत हो सकता है क्या? अगर प्यार करना ही है तो खुद से करो, इन झूठी परिंदों में रखा ही क्या? Hi everyone, my name is Pushpa Vishwakarma, the voice from Bansuri. So basically I write poems and stories, and Bansuri is my personal identity. And if you are looking for a good quality time to spend with poems and stories, please do visit my channel @BAANSURI and let's be the part of Bansuri family. सुरुमा त तपाईहरु सबैजनालाई धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अझ बढी धन्यवाद हाम्रो धरान बजलाई यति ब्युटिफुल इभेन्ट होस्ट गरिदिनु भएको छ र हामीलाई टाइम टु टाइम कनेक्ट गरिराख्नु भएको छ। त्यही भएर मनैबाट धेरै नै आभारी छौँ र धेरैजसो परिचित मुहारहरू देख्न पाउँदा झनै खुसी छु। आज चाहिँ मैले तिनवटा कविताहरू लिएर आएको छु र मेरो पहिलो कविता वाचन गर्नुभन्दा अगाडि म यसको बारेमा थोरै भन्न चाहे। मलाई अझै याद छ त्यो दिन, it was October 23। हाम्रो एरियामा चाहिँ सबैतिर लाइन गएर पुरै अँधेरो भइरहेको थियो अनि म चाहिँ घरको बाहिर आँगनमा बसिरहेको थिएँ अनि त्यतिखेर जुन पनि लागेको थिएन अनि पुरै अँधेरो थियो, तर आकाशमा एउटा मात्र तारा लागिरहेको थियो। सुरुमा त मलाई कसरी आकाशमा एउटा मात्रै तारा लाग्न सक्छ र त्यस्तो महसुस भइरहेको थियो, तर साँच्ची नै एउटा मात्र तारा लागिरहेको थियो। अनि मैले त्यही तारासँग बोल्ने क्रममा भनेको थिएँ। यो कविताको शीर्षक रहेको छ एक्लो तारा। तिमी किन एक्लै आज साथीहरू अनि खै तिम्रो साथ? बाटो तिमीले बिरायौ कि उनीहरूले, कि जानी जानी छुट्टिएको छौ अरूबाट? जाऊ न जाऊ, तिमी पनि खोज अरूलाई अनि सँगै बसी झिलिमिली बल गर गफ मिठा मिठा अनि सकिएसी रात घर सँगै फर्क। थाहा छ आज यो आकाश बेग्लै देखिरहेछ, आज अलि अनौठो, सधैँको भन्दा अलि फराकिलो। अनि तिमी बेग्लै देखिरहेछौ, आज अलि फरक, सधैँको भन्दा अलि सुन्दर। अँधेरो छ बाँकी सबै ठाउँ, मात्र उज्यालो छ जहाँ तिमी छौ, किनकि तिमी एक्लो छौ, किनकि तिमी एक्लो छौ। र यो कविता सिर्फ त्यो ताराको लागि थिएन,